नमस्कार, नेपाल टाइम्समा स्वागत छ। भर्चुअल मुद्राको कारोबार गर्दै नगर्न नेपाल राष्ट्र बैंकले फेरि पनि चेतावनी जारी गरेको छ। Crypto currency, bitcoin, network marketing, hyper fund लगायतको कारोबार नगर्न भन्दै नेपाल राष्ट्र बैंकले चेतावनी दिएको हो। यसअघि पनि राष्ट्र बैंकले सूचना निकालेर पटक पटक सचेत नगराएको भने पक्कै होइन। राष्ट्र बैंकले बेला बेलामा सूचना निकालेर नेपालमा कुनै पनि प्रकारको भर्चुअल मुद्राको कारोबार गर्नु गैर कानुनी रहेको पुनः स्मरण गराइरहेकै हुन्छ। तर त्यो व्यवहारमा भने लागू नभएपछि राष्ट्र बैंक आजित छ। क्रिप्टो करेन्सी डिजिटल वा भर्चुअल अर्थात् कुनै पनि भौतिक अस्तित्व नभएको मुद्रा हो। नेपालमा विदेशी विनिमय वा मुद्राको रूपमा भर्चुअल करेन्सी, क्रिप्टो करेन्सी लगायतले कानुनी मान्यता नपाएको, कारोबार वैध नभएको र कुनै पनि सुरक्षा नभएकाले राष्ट्र बैंकले पटक पटक यसको कारोबार नगर्न सचेत गराउँदै आएको छ। विश्वका धेरै राष्ट्रहरूमा यसले वैधानिकता पाउँदै गएपछि पछिल्लो समय भने राष्ट्र बैंक समेत भर्चुअल मुद्राको वैधानिकताको खोजीमा जुटेको छ। नेपालभित्र बसोबास गर्ने नागरिक, फर्म, कम्पनी, संघ संस्था र नेपाल बाहिर बसोबास गर्ने नेपाली नागरिक तथा नेपालमा दर्ता भई नेपाल बाहिर रहेका फर्म, कम्पनी, संस्था तथा शाखा कार्यालयले यस्ता अवैध कारोबार गरेको पाइएमा कानुनी कारवाही हुने राष्ट्र बैंकले चेतावनी दिएको छ भने नेपाल राष्ट्र बैंकले आफ्नै विद्युतीय मुद्रा डिजिटल करेन्सी निर्माण सम्बन्धी प्रारम्भिक अध्ययन सकेको छ। केन्द्रीय बैंकको मुद्रा व्यवस्थापन निर्देशक अनुज दाहालको नेतृत्वमा गठित 6 सदस्य कमिटिले डिजिटल करेन्सीको प्रारम्भिक अध्ययन सकेको हो। कमिटिले यस सम्बन्धी प्रारम्भिक प्रतिवेदन तयार पारेर विभागका कार्यकारी अधिकृत रेवती नेपाललाई बुझाइसकेको छ। 6 सदस्य टोलीले डिजिटल करेन्सीसँग सम्बन्धित प्रारम्भिक अध्ययन सम्पन्न गरी तयार पारेको प्रतिवेदन आफू समक्ष आइपुगेको कार्यकारी अधिकृत नेपालले बताएका छन्। यसका लागि एउटा कमिटी गठन हुने र त्यसले तयार पारेको सुझाव सहितको प्रतिवेदन प्रतिनिधि सभामा पेश हुनेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट डिजिटल करेन्सी जारी गर्न पाउने ऐन पारित भएपछि मात्रै यसको थप काम अघि बढ्ने बताइएको छ। यसका लागि कम्तीमा 6 महिनादेखि 1 वर्षसम्मको समय लाग्ने आंकलन गरिएको छ। प्रतिनिधि सभाको कार्यकाल अन्तिम समयतर्फ रहेकाले पनि मंसिरमा निर्वाचित भएर आउने नयाँ सदस्यले मात्रै ऐन निर्माणको कामलाई अघि बढाउने सम्भावना देखिन्छ। यसैगरी प्रारम्भिक अध्ययनले नेपालमा डिजिटल करेन्सी सञ्चालनमा ल्याउन यससँग सम्बन्धित आवश्यक पूर्वाधार तयार गर्नुपर्ने औल्याएको छ। यस्तै डिजिटल करेन्सी निर्माणमा लाग्ने खर्च, डिजिटल करेन्सी सञ्चालनमा ल्याएपछि यसको व्यवहारिक पक्ष समेत अध्ययन गर्नुपर्ने प्रारम्भिक अध्ययन कमिटिको प्रतिवेदनमा उल्लेख छ। राष्ट्र बैंकले करोडौं रुपैयाँको लगानीमा ल्याउने डिजिटल करेन्सी प्रयोगमा नआएमा देशको ठूलो धनराशि खर्च मात्रै हुनेछ। सोही कारणले गर्दा सञ्चालनमा ल्याइएको डिजिटल करेन्सी प्रयोगमा ल्याउन समेत ठूलो मेहनत गर्नुपर्नेछ। राष्ट्र बैंकले सञ्चालनमा ल्याउने डिजिटल करेन्सी सर्वसाधारणलाई कुन मोडलमा प्रयोग गर्न दिने भन्ने विषय समेत खुलाउनु पर्ने देखिएको छ। राष्ट्र बैंकले अहिले खातामा आधारित टोकन बेस र नो your customer KYC गरी दुईवटा मोडलमा डिजिटल करेन्सी प्रयोग गर्न मिल्ने गरी व्यवस्था ल्याउन लागेको छ। खातामा आधारित मोडलमा जसको खातामा 10,000 भन्दा कम डिजिटल करेन्सी हुन्छ र सजिलै त्यसको प्रयोग गर्न पाउने व्यवस्था गर्न सकिन्छ र 10,000 भन्दा बढी डिजिटल करेन्सी प्रयोग गर्ने प्रयोगकर्ताले भने आफ्नो विवरण केवाईसी भरेर आधिकारिक खाता खोल्नुपर्नेछ। केन्द्रीय बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति मार्फत नेपालको आफ्नै डिजिटल करेन्सी सञ्चालनमा ल्याउने घोषणा गरेको थियो। उक्त घोषणापछि यस सम्बन्धी प्रारम्भिक अध्ययनमा लागेको राष्ट्र बैंकले छिमेकी मुलुकको डिजिटल करेन्सी सम्बन्धी गतिविधि नजिकबाट निहालिरहेको छ। सन् 2014मा आफ्नै डिजिटल करेन्सी सञ्चालनमा ल्याउने घोषणा गरिसकेको चीन यति बेला धेरै अघि बढिसकेको छ भने चीनमा औपचारिक रूपमै डिजिटल युवान सञ्चालनमा आइसकेको छ। यस्तै भारतले समेत आफ्नै डिजिटल करेन्सी सञ्चालनमा ल्याउने घोषणा गर्दै यससँग सम्बन्धित काम अघि बढाइसकेको छ। सोही कारण केन्द्रीय बैंकले चीनको सफलता र भारतको गतिविधि निहालिरहेको छ। प्रशिक्षणका रूपमा रहेको चीनको डिजिटल करेन्सीको सफलता र भारतले सञ्चालनमा ल्याउने डिजिटल करेन्सी मध्ये उत्कृष्ट मोडल नेपालमा लागू हुन सक्ने वा यी दुवै मुलुक डिजिटल करेन्सीमा असफल बनेमा त्यसबाट नेपालले पाठ सिक्नै पर्नेछ। केन्द्रीय बैंकले सञ्चालनमा ल्याउने विद्युतीय मुद्रा क्रिप्टो करेन्सी भने होइन, डिजिटल करेन्सी ल्याउने केन्द्रीय बैंकको तयारी कतिको सफल होला? आजको अवस्थामा नेपालमा भर्चुअल मुद्राको आवश्यकता कतिको छ? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।